खास गरिकन म पदभार ग्रहणसँगै तपाईँले भने जस्तै धेरै साथीभाइहरूको अपेक्षा थियो होला, चाहना थियो होला, यसले कुनै राम्रो रिसोर्टमा पार्टी दियोस्, कुनै राम्रो होटलमा पार्टी दियोस् अथवा कुनै भोज भतेरहरू गरोस् भन्ने अपेक्षा थियो होला। तर मैले कसैसँग केही सल्लाह नगरिकन आफ्नो व्यक्तिगत निर्णयका आधारमा मैले त्यो भोज भतेरमा खर्च गर्नुभन्दा जसले व्यक्तिगत रूपमा लगानी गरेर यो सडकमा रहेका मानिसहरूलाई उद्धार गरेर यहाँ लालन पालन पोषण गरिरहनु भएको छ, उहाँलाई सहयोग गर्यो भने त्यो अझ राम्रो होला, अझ हितकारी होला, मानवीय ढङ्गले पनि त्यो हितकारी होला भन्ने बुझाइका साथ मैले यो काम गरेँ।
यहाँ पहिला आउनु भएको थियो हजुर?
म पहिलोचोटि आउँदैछु, योभन्दा अगाडि आउन सकेका थिइनँ।
यो बाहिर सुनेको, भिडियोमा हेरेको, चर्चा गरिएको र यहाँ प्रत्यक्ष आइसकेपछि तपाईँले आफैले भोगेको देखेको के फरक रहेछ, केही अनुभूतिहरू?
अब मैले खासै गरी यो सामाजिक सञ्जालमा पनि धेरै यो सहारा घरका विषयमा धेरै चर्चा परिचर्चा, व्यक्तिगत ढङ्गले चर्चा परिचर्चा भएको सुनेको थिएँ। तर आज यो सहारा घरमा प्रवेश गर्दा साँच्चीकै व्यक्तिगत रूपमा बलबहादुर विष्टजीले जे प्रयत्न गर्नुभएको छ त्यो प्रयत्नलाई मैले आफ्नो तर्फबाट, नगरपालिकाका तर्फबाट म सलाम गर्न चाहन्छु। सबै हरेक सचेत नागरिकले यो ढङ्गले अगाडि बढ्यौँ भने यो समाजको विकासका लागि, यो समाजको रूपान्तरणका लागि, यो समाजको परिवर्तनका लागि सम्भव छ भन्ने एउटा उदाहरणीय काम उहाँले गर्नुभएको छ। यसकारण म बलबहादुर विष्टजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँले गरेका हरेक कामलाई यहाँका जनप्रतिनिधिहरूले, यहाँका नागरिकहरूले, यहाँका नागरिक समुदायहरूले सहयोग गर्नुपर्दछ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, हामी असहायका लागि सहयोगी हातहरू नेपालको सहाराघर, सहाराघरका आधिकारिक सामाजिक सञ्जाल विशेष गरी सहाराघर युट्युब च्यानलबाट हामी यो सेवा ल्याएर उपस्थित भएका छौँ। आज पृथक र फरक सेवा यहाँहरूमा ल्याएर उपस्थित भएका छौँ। सधैँ चाहिँ हाम्रा सेवाहरू जन्मोत्सव, विवाहोत्सव र पितृहरूका नाममा हुन्थे नै, विभिन्न सङ्घ संस्थाका हुन्थे नै। आज सिङ्गो नगरपालिका भर्खरै निर्वाचित नगरपालिका घोडाघोडी नगरपालिकाका मेयर साहब र उहाँको सम्पूर्ण टिम यहाँ उपस्थित भएको छ। हामीले बोलाएका पनि थिएनौँ, विशेष गरी हाम्रो टेक भाइले हामी त्यहाँ आउन चाहन्छौँ र आउँदैछौँ भन्ने कुरा थाहा पाउँदा हामी धेरै खुसी भयौँ। तपाईँ आउने बाटो हामी कुरिरह्यौँ, तपाईँ कतिखेर आउनुहुन्छ भनेर आत्तिरहेका थियौँ र आमा बाउलाई पनि भर्खरै तपाईँ हामीले खाना खुवायौँ। जसलाई खानाको आवश्यक छ, जसलाई नानाको आवश्यक छ, जसलाई छानाको आवश्यक छ, खाली खुट्टामा चप्पलको आवश्यक छ, जसलाई अभिभावकको आवश्यक छ, जसलाई आफन्तको आवश्यक छ, साँच्चै कानुन उहाँहरूका लागि आवश्यक छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँले आफ्नै हातले भर्खरै श्रम सेवा पनि गर्नुभयो। सोच्नु, त्यो खाना त्यति मिठो पनि छैन, तर उहाँले मिठो नमिठो नभनी मिठो भरेर खानुभयो। त्यो हेर्दै गर्दा अन्तरात्मादेखि सोच्नुहोस्, हाम्रो घरमा हाम्रो म्याडमले, हाम्रो आमाले बनाइरहेको खाजा साँच्चै हामीलाई खाना मिठो लाग्दैन, हामी कमेन्ट गरिरहन्छौँ। जसलाई भोक लाग्छ नि उसले कहिले पनि कमेन्ट गर्दैन। भोकालाई भोजन सेवा गराउनु सबैभन्दा उत्तम सेवा हो भन्ने लाग्दछ। र आज तपाईँहरूले गरिरहँदा हामीले दिएको आशीर्वाद लाग्ला नलाग्ला, तर ती जसले खाना पाएनन् हिजो सडक पेटीमा बेवारिसे भए, सबैले छिछि दूर गरे, लामा रौँ, लामा दारी, फोहोर लुगा, नाङ्गै शरीर, हुरी बतास, घाम पानी, जाडोसँग खेल्दै जीवन सङ्घर्ष र मृत्युसँग जुझ्दै अगाडि बढे। ती व्यक्तिलाई टपक्कै टिपेर स्थानीय सरकार, इलाका प्रहरी कार्यालयले, राज्यले सहारा घरलाई दियो, सहारा घरले संरक्षण गर्दैछ। यो पर्याप्त मात्रामा उहाँहरूको जीवन सुरक्षित, राम्रो र हाइजेनिक र हस्पिटालिटी होइन, तर सडकको जीवनभन्दा साँच्चै राम्रो छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले हामी तपाईँ र तपाईँ जस्तै थुप्रै सहयोगी दाताहरू र सरकार उपस्थित हुँदा यो सेवामा अझै राज्यको एउटा अंश भएर, म पनि एउटा मेयर भएर सोचिरहेको हुन्छु कि यो देशको प्रधानमन्त्री भएर सेवा गरिरहेको महसुस गर्छु, राष्ट्रपति भएर म सेवा गरिरहेको छु भन्ने लाग्छ। किनकि त्यो मेयर, राष्ट्रपति, प्रधानमन्त्री, माननीय भन्ने शब्द नै त्यो सम्पूर्ण जिम्मेवारी हो। त्यो कुरा एउटा पब्लिकले पनि सोचिदिने हो भने कोही मान्छे बेसारा हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले ती सम्पूर्णले खाइरहेको खाना अहिले पनि खाँदै हुनुहुन्छ, ती आमा बुवाले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ। तपाईँको कार्यकालमा कुनै पनि दाग, खोट, भ्रष्टाचार त्यस्तो जनताको अपेक्षा पनि छैन र कसैको पनि अपेक्षा छैन। त्यो रहित तपाईँको जीवन 5 वर्ष सफल कार्यकाल हुनेछ हामी विश्वास गर्छौँ र हामी तपाईँलाई एकदमै बधाई पनि दिन चाहन्छौँ। र पहिलो मेयर साहब हुनुहुन्छ, एउटा निर्वाचित व्यक्तित्व, पहिलोचोटि साराघर आफै खोज्दै आफ्नो सुरुवातको पहिलो दिनलाई सुरुवातमा राम्रो कर्म गर्न तपाईँले जुन एउटा, तर यो एकदमै उच्च हो भन्ने हामीले बुझेका छौँ र फेरि पनि तपाईँलाई जति धन्यवाद दिँदा पनि त्यो कम हुन्छ भन्ने हामीलाई महसुस छ। आज मिति 2079 2 महिना 9 गते घोडाघोडी नगरपालिका एकीकृत समाजवादी निर्वाचित नगर प्रमुख खडक बहादुर राउत सर र यस सहारा घरको अवलोकन भ्रमण र यहाँ सहयोग ल्याएर यहाँका पाहुनाहरूसँग आफ्नो पहिलो कार्यकालको पहिलो आफू बसेको कार्यान्वयनको कुर्सीमा भई यहाँका जसलाई कानुनको आवश्यक छ, जसलाई नाना छाना खानाको आवश्यक छ, जसलाई आफन्त र अभिभावकको आवश्यक छ, 30 जना त्यहाँकै पठाएका व्यक्तिहरू मेयर साहबकै मान्छे हुन्। हिजो अर्को मेयर साहब हुनुहुन्थ्यो, आदरणीय व्यक्तित्व उहाँका हुनुहुन्थ्यो भने आज तपाईँका हुनुहुन्छ। तिनलाई आफ्नै हातले श्रम गर्दा सेवा गर्दा तपाईँलाई एकदमै एकदमै प्राउड फिल भयो होला जस्तो लाग्छ। उपस्थित हुनुहुन्छ मेयर साहब खडक बहादुर रावत, नगर प्रमुख, नगर पिता पनि हो तपाईँ। त्यहाँ जन्मिँदै गर्दा को एउटा बच्चा र मृत्युवरण गरिरहन लागिरहेका प्रत्येक नागरिकको तपाईँ बुवा हो, उमेरले सानो भए पनि। त्यसै गरी दीपक कुमार आचार्य प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ जस्तो लाग्यो, परिपक्व बुर्जु। तपाईँको कार्यकाल एकदमै सफल बनाउनमा उहाँ जति बस्नुहुन्छ तपाईँलाई सफल गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र एउटा नगर प्रमुखलाई साँच्चै सफल बनाउन उहाँको कर्मचारीको ठूलो then हुन्छ, मलाई विश्वास र आस्था छ। सरले हजुरलाई राम्रो फुलफिल सपोर्ट गर्नुहुनेछ एउटा बुवाको नाताले, होइन, प्रशासकीय अधिकृत भन्दा पनि एउटा बाबाको नाताले हजुरलाई गार्जियन गर्नुहुनेछ। हजुर छोरो भए पनि सानो भए पनि हजुर पनि एउटा उहाँको बुवा सरह भएर उहाँलाई गर्न मिल्ने र नमिल्ने काममा हजुर अङ्गुची लाउनु हुने छैन भन्ने मलाई विश्वास लागेको छ। सहारा घरको मात्रै अभिभावक नभएर मेरो भाइ नाताले र निवर्तमान वडा अध्यक्ष प्रेरणाको स्रोत मानवीय मनको धनी धेरै भाइहरूले पनि उद्धार गरेर धेरै व्यक्तिहरूलाई पुनर्स्थापना गर्नुभएको छ। भाइ टेकबहादुर बुढा भाइलाई म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। यो खेमराज जोशी आदरणीय sir, Meghraj Sahu sir, Radha Pandey ma'am, Ganesh Bisht, Raju Awasthi, Pramod Chaudhary, Prakash Sawant, Virendra Chaudhary र हाम्रा सहारा घरका दिनरात न्युजहरूलाई सबै माझ पुगाउने र आज यहाँसम्म पुगाउन महत्त्वपूर्ण then दिनुहुने मेरो सहकर्मी मेरो साथी लीलाजङ शाही, कोसेली एफएमका प्रबन्धक निर्देशक भाइ पदमराज ओझा, भाइ लोकसिंह ठकुरी र रमेश बम भाइ, भीमबहादुर विशी भाइ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सहारा घरमा न्यानो टोकन प्रयोग गर्दिन म सर हाम्रा सेवक तिलानन्द जोशीलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले ल्याइदिनु भएको कोसेली चामल 2 क्विन्टल, दाल 30 केजी, नुन 1 कट्टा, चिनी 10 केजी, खुर्सानी 5 केजी, सरप 5 किलो, खाने तेल 1 पेटी, नुहाउने साबुन 1 पेटी, बिस्कुट 2 पेटी। यहाँहरूको यो प्रसादलाई हामीले ग्रहण गर्नेछौँ र यहाँहरूलाई सहारा घरको यो आँगनीमा न्यानो अनि प्रेम रूपी यो स्वागत गर्न पाउँदा हामी सहारा घरका सेवक सेविका धेरै धेरै खुसी र आभारी छौँ। यतिखेर प्रशासकीय अधिकृतज्यूलाई स्वागत गर्नुभएको छ। हामी साँच्चै आज उहाँहरू आफै स्वस्फूर्ति रूपमा एउटा नेतृत्व र जिम्मेवारी दायित्वबोध अन्तर्गत सहारा घरसँग जननिर्वाचित प्रतिनिधिको उत्तरदायित्व सम्झिँदै उहाँहरू यहाँ पुग्नुभयो र हामी गौरव गर्न चाहन्छु। राष्ट्रिय ध्वजा चन्द्र सूर्यले सम्मान पनि गर्न चाहन्छु यो आँगनीमा। मेयर साहब, हजुरलाई एउटा हाम्रै यहाँकै बारीमा हामीले यो पातै पातको एउटा माला सप्तरङ्गी बनाएको छौँ, हजुरको स्वागत गर्छौँ। एकदमै हजुरको कार्यकाल एकदमै भने जस्तै, जनताले चाहे जस्तै होइन, सम्मान सहित हजुरलाई एकदमै स्वागत छ। ल त्यही भाइ छ, त्यो भाइलाई यो एकदमै तिम्रो आफ्नो कार्यकाल एकदमै सक्षम सफल भयो र आगामी दिनमा पनि राजनीति यात्रा समाजसेवा हो र भाइलाई अभिभावकको लागि फेरि पनि सधैँ पदमा रहँदा नरहँदा पनि जनताको सेवामा निरन्तर हजुर रहनुहुनेछ है। हाकिम साहब, ल यो हजुरलाई माया, त्यो फुल सुक्न सक्छ हाकिम साहब, हजुरको माया आशीर्वाद हामीलाई कहिले नसुकोस्। हाकिम साहब, हजुरको जीवन सुन्दर ढङ्गले अगाडि बढोस्। दुःख नमान्नु होला है, केही फरक पर्छ र पर्दैन यस्तो है, केही नपर्ने होला। अब यो हामी गरिरहँदा पनि त्यहाँ मान्छे चाहिँ दुःख पाइरहेको हुन्छ नि होइन हजुर? ल ल बाहिर जाऊ ल म्याम, ल बाहिर घोडाघोडीको टिमलाई विशेष गरी आज होइन स्वागत गरौँ। आउनुहोस् सर, जसले लिँदा पनि हुन्छ है, केही फरक पर्दैन। हामी ढिलो नगरेर आफ्नो कार्यकाल र बर्दो बाबा होइन, आफ्नो इष्ट कुलदेवता र सबैभन्दा पहिला त तपाईँको यो शरीर दिनुहुने तपाईँको ममतामय आमालाई र तपाईँको पढाउने लेखाउने र तपाईँलाई पहिलोचोटि राजनीतिक रूपमा एउटा सिलिप काटे होला सदस्यता दिने त्यो गुरुलाई सम्झिँदै आज तिनवटा चिजलाई सम्झिँदै तपाईँले पानसमा दीप जलाउनु गर्नुपर्छ। एउटा चाहिँ तपाईँलाई 9 महिना गर्भमा राख्नुभयो, उहाँलाई मैले पनि चिनिनँ, तर अनुहारमा तपाईँको मम्मीलाई हेरिराखेँ मैले तपाईँकै अनुहारमा। अनि तपाईँको बाबाले जुन पढाउनु भयो, लेखाउनु भयो, आमालाई समात्दै हिँड्न सिकाउनु भयो, उहाँलाई सम्झिँदै, अनि तपाईँलाई पहिलोचोटि राजनीतिक यात्रामा सदस्यता दिने हुन्छ नि त्यो व्यक्तिलाई, आज उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, तपाईँ मेयर भइसक्नुभयो होला या तपाईँभन्दा ठुलो मान्छे पनि भन्नुभयो होला। उहाँ तिनैजनालाई साँची राख्दै मेरो कार्यकाल
मलाई राजनीतिक सदस्यता दिने मान्छे अहिले कृषि ब्याङ्कमा हुनुहुन्छ, अफिसर हुनुहुन्छ।
हो, उहाँ त्यहाँ हुनुहुन्छ होइन हो नि। आज ती तिनजनालाई सम्झिँदै तपाईँको सफल कार्यकालका लागि पानसमा दीप प्रज्वलन गरिदिँदै यहाँका आमा बुबालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अनि तपाईँले पानसमा दीप प्रज्वलन गर्नु। कान्छा अलिकति फ्लाइट मोड कुल पिसफुलमा छौँ हामी, शान्त स्वभाव पवित्र आत्मा हो, यो आत्माले सधैँ पवित्र काम गर्नेछ भनेर हामी संकल्प गरिरहेका छौँ। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी सन्ध्यकालीन प्रहरमा छौँ। आज मेरो पहिलो दिन, मैले कुर्सीमा बसेर जनताको सेवाका लागि कसम खाएको दिन। आज म सहारा घरमा पनि बत्ती दीप प्रज्वलन गर्दै यी आमा बुवा जसको कानुनी रूपमा मान्यता छैन, जसको राज्यको आँकडामा छैनन्, यिनीहरूलाई पनि साँची राख्दै, यी कराइरहेका बालबच्चा, यी आमा, यी छोरा, यी छोरीलाई साँची राख्दै म आज दीप प्रज्वलन गर्दै एउटा प्रण गर्न चाहन्छु भनेर सोचिदिनु होला। यो जीवनलाई सधैँ सत्मार्गमा बगडाउन सकौँ। यो सृष्टिमा जति पनि सृष्टि भएका छन् त्यसमा ईश्वर परमात्माको रूप देख्न सकौँ। हे ईश्वर, म पनि सहारा घरमा अहिले आएको एउटा गेस्ट हो, पाहुना हो, एकछिनपछि जानु नै छ। यस्तै म संसारमा एकचोटि आएको छु, मेरो नाममा मेरो परम्पराले राखिदिएको छ। म फेरि संसार छोडेर जानु नै छ। जानु पूर्व यस्तो सत्सङ्ग गर्न सकौँ। हे ईश्वर, म सधैँ सधैँ यस्तो सत्सङ्ग गर्न सकौँ जसले मलाई सधैँ सधैँ प्रेरणा देओस् भनेर सोचिदिनुहोस्। मैले अघि पनि भने, आदरणीय सरलाई जन्म दिने मातालाई एकचोटि सम्झिनुहोस् त। आजको जुन ठाउँमा म मेयर भएँ, मलाई भोट हाल्ने नहाल्ने पनि मेरो सबै आफन्त हुन् भनेर सोच्दै र आफ्नो आमालाई प्रण गर्नुहोस्। आमा, हजुरको त्यो 22 धारा दुधको प्रण छ कि म मेरो कुर्सीमा बस्दै जाँदा म बिनिसाब गर्ने छैन, सत्य र सही बाटो गर्नेछु। यो त्यो र आफन्त भनेर छुट्याउने छैन। र धेरै यही चर्चले नेपाल र नेपालीका मनहरू दुखेका छन्। त्यो मन दुख्नुभन्दा माथि उठेर म सेवा गर्नेछु भनेर सोच्नुहोस्। र यसै गरी बाबालाई सोच्नु, स्वयं तपाईँ एउटा बाबा हो, बाबा पढाउनु भयो होला, लेखाउनु भयो होला, तपाईँको उच्च शिक्षा सबै हासिल गराउनु भयो होला। ती बाबाले आफ्ना दुःखहरूलाई लुकाउँदै तपाईँलाई सम्पूर्ण जिम्मेवारी गर्नुभयो। ती बाबाको कारणमा आज तपाईँ हुनुहुन्छ। आज तपाईँलाई जय जयकार भन्छन्, सबले मान्छन्, हामीले पनि फुलमाला गरेर सम्मान गर्यौँ। तर तपाईँको बाबा अझै पनि घरको कुनाकानीमा तपाईँको आमा केही केही गरिरहनु भएको होला। हेर्नुहोस्, आज जहाँ जहाँ मेरो सम्मान हुन्छ, म जहाँ जहाँ छु मेरो आमा र बाबा छन् भनेर सोच्नु होला आफ्नो शरीरमा र आफूलाई एकदमै भाग्यमानी सम्झिनुहोस्। बाबाले कम खाएर, आमाले कम लाएर यस्तो कुरा गरेर तपाईँलाई भन्नुभयो। मैले अघि पनि भने, आज कृषि विकास ब्याङ्कमा हुनुहुन्छ, आज उहाँ धेरै खुसी हुनुहुन्छ होला तपाईँ मेयर भएपछि। सोच्नुहोस्, ती रसिद दिने, सदस्यता दिने व्यक्ति, गुरु, ती मात्रै होइन, तपाईँलाई पढाउने लेखाउने, तपाईँको विवाह गरिदिने सबै गुरुलाई सम्झिँदै, आफ्नो इष्ट कुल देवतालाई सम्झिँदै यहाँका पाहुनाहरूको सुस्वास्थ्य दीर्घायुको कामना होस्। मेरो पनि उत्तरदायित्व छ। यी मैले मेरै नगरपालिकाबाट पठाएका रहेछन्। कानुनी रूपमा उहाँहरू मेरो बच्चा हुन्, छोराछोरी हुन्, मेरो भाइ बहिनी जस्तै हुन्। उनीहरूको म जस्तो सुकै अवस्थामा पनि जिम्मेवारी वहन गर्नेछु भन्ने एउटा प्रण खाँदै यी आमाबाबुको घाँस बाँस कपासको लागि तपाईँले सधैँ चिन्तित रहनुहुनेछ र हामीलाई विश्वास र आस्था छ र हजुरले को कार्यकाल पूर्ण रूपमा सफल हुनेछ। र यहाँ सबै पवित्र मनलाई धन्यवाद दिँदै बिस्तारै आँखा खोल्दै बत्तीलाई नमन गर्नुहोस्। धन्यवाद मेयर साहब, thank you. कार्यकाल सफल होस्। Thank you.
भनिन्छ, दिँदा दाता खुसी हुन्छन्, पाउँदा पाउने खुसी हुन्छन्। आज तपाईँले आफ्नो कार्यभार सम्हालेको पहिलो दिनमा सहारा घरलाई यो नासो समर्पण गर्नुभएकोमा हामी नगरपालिका घोडाघोडी परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, म खडक रावत, घोडाघोडी नगरपालिकाको नगर प्रमुख। मैले आज मात्रै कैलाली जिल्ला अदालतमा जनताका नाममा शपथ ग्रहण गरेको थिएँ र घोडाघोडी नगरपालिकामा पदभार ग्रहणसँगै मैले यो घोडाघोडी नगरपालिका विशेष गरी कैलालीमा परिवारबाट बिछोडिएका, समाजबाट बिछोडिएका, सडकमा अल्पत्र परेका विभिन्न बालबालिकादेखि लिएर विभिन्न उमेर समूहका मान्छेहरूलाई संरक्षण गरेर राखिएको यो सहारा घरलाई सहयोग गर्ने निर्णयका साथ म आज यो सहारा घरमा नगरपालिकाका तर्फबाट पदभार ग्रहणसँगै नगरपालिकाका तर्फबाट सहयोग, खाद्यान्न सहयोगका लागि म यहाँ उपस्थित भएको छु। खास गरिकन मैले हिजो निर्वाचनका बेला पनि भनेको थिएँ, पछाडि परेका वर्ग समुदायहरू जो कानुनको पहुँचमा छैन, जो खान पिउन बस्नबाट वञ्चित छन्, तिनीहरूलाई त्यो नागरिकलाई मेरो व्यक्तिगत तर्फबाट अथवा नगरपालिकाका तर्फबाट गर्न सकिने सबै सेवा सुविधा अवसरहरूबाट अवसरमा पुर्याइनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही प्रतिबद्धता पुरा गर्नका लागि म अहिले सहारा घरमा उपस्थित भएको छु र सहारा घरमा मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट जे जति सकिन्छ खाद्यान्न सहयोग गरिरहेको छु। र यस लगत्तै म घोडाघोडीमा रहेका बटुक भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट, नगरपालिकाका तर्फबाट विशेष गरी उहाँहरूलाई खाद्यान्न सहयोग गर्ने निर्णय गरेको छु। र यसपछि लगत्तै म घोडाघोडी मन्दिरमा रहेका बटुक भाइ बहिनीहरूलाई पनि यसै गरी जसरी अहिले मैले सहारा घरमा रहेका नागरिकहरूलाई खाद्यान्नका लागि सहयोग गरेँ, त्यसै गरी घोडाघोडी नगरपालिकामा को घोडाघोडी क्षेत्रमा रहेका बटुकहरूलाई पनि सहयोग गर्न जाँदैछु। र यो सहयोग गर्न पाउँदा साँच्चै मैले अन्तरात्माले के सोचेँ भन्दा यो समाज, यो समुदायमा दुःख पीडा कति धेरै रहेछ, यो दुःख पीडालाई अन्त्य गर्नका लागि हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हरेक व्यक्तिले वहन गर्न सक्यो भने ती दुःख पीडाहरूलाई एकछिनका लागि भए पनि कम गर्न सकिन्छ, एकछिनका लागि भए पनि ती दुःख पीडालाई भुल्याउन सकिन्छ भन्ने अनुभूति मैले प्राप्त गरिरहेको छु। र यो सहारा घरलाई खास गरिकन घोडाघोडी नगरपालिकाका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आगामी दिनहरूमा पनि सम्पूर्ण ढङ्गले सहयोग गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हो, यसरी आएर आफ्नो भावना, प्रेम र सद्भाव र करुणा र दयालाई सिंचित गर्दै यो आँगनी यहाँहरूले कुचलिदिँदा, यहाँ उपस्थित भइदिँदा हामीले गरेको सेवामा थप हामीलाई आनन्द अनि महसुस भएको छ, फिल भएको छ कि हामीले गरेको कुरा साँच्चै राम्रो अनि पवित्र छ। यहाँहरू आइदिनुहुन्छ र यतिखेर घोडाघोडी नगरपालिका सरकार नै उपस्थित भएको छ र घोडाघोडी नगरपालिकाबाट मात्रै 29 जना उद्धार भएका छन्। तत्कालीन मेयर साहब ममता प्रसाद चौधरी र यसै गरी प्रेम कुमारी थापाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई आफ्नो कार्यक्रममा सहयोग गर्नुभएको हो। नयाँ मेयर साहब र उपमेयर साहब र सम्पूर्ण वडाका वडा अध्यक्षज्यूले हामीलाई सहयोग गर्नुहुनेछ। हात हल्लाउँदै यतिखेर सहारा घरको आँगनीमा यो मितव्ययता, यो प्रेम र करुणा र यो आफन्तपन, यो सद्भाव दर्शाउनु भएको छ। यहाँका पाहुनाहरूले टाढादेखि हात हल्लाउँदै हुनुहुन्छ र हामीले मेयर साहबलाई केही एउटा यहाँ संरचना बनाइदिन नगरपालिकाको तर्फबाट अनुरोध गरेका छौँ। उहाँले पनि आफूले गर्न सक्ने र भ्याउन सक्ने कुराले आफूलाई छेक्ने छैन भन्दै हामीमाझ विदाई हुनुभएको छ। यसै गरी टेक भाइलाई पनि हामीले विदाई गरेका छौँ। यो गेट, यो आँगन यहाँहरू अहिले जाँदै हुनुहुन्छ आफ्नो कर्मक्षेत्र र तपाईँको क्षेत्रमा तपाईँको कार्यकाल सफल होस् र तपाईँ फेरि पनि कुनै न कुनै बाना सहयोग या अभिभावकत्व या अवलोकन भ्रमणका लागि यो आँगनमा आइरहनुहुनेछ। हामी तपाईँ आउने बाटो हेरी र पर्खिरहनेछौँ, किनकि तपाईँको आश लाग्छ, अभिभावकको आश लाग्छ। यो सुन्दर दृश्य तपाईँ देखिरहनु भएको छ। आउँदा जाँदाको यो बर्दगुरिया हाइटदेखि देखिने रिङ रोड बाटो, कुम्बिया हुँदै जाने बाटो हो। यो सहारा घरको छेउ हो। यतिखेर किसानहरू अब केही पछि यहाँ हरियालीमा खेत उब्जाउनेछन्। उहाँहरू जाँदै गरेको दृश्य हाम्रो क्यामेराले कैद गर्यो। शुभयात्रा, धन्यवाद।